नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला विशेष संवादलाई विशेष तौरबाट जोड्नको लागि मेरो साथमा हुनुहुन्छ राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सनका निवर्तमान अध्यक्ष, यसैगरी पाणिनि एजुकेसन नेटवर्कका फाउन्डर प्रिन्सिपल समेत रहनु भएको छ कर्ण बहादुर शाही सर। अब कममा उहाँसँग रहेर समसामयिक शिक्षा र सँगै पाणिनि स्कुल केन्द्रित कुराकानीलाई अझ जोड्ने प्रयास हाम्रो रहन्छ। अब म उहाँसँग कुराकानी गर्छु। कर्ण सर, यहाँलाई स्वागत छ।
धन्यवाद। हजुर, एकदम ठिक छु।
आराम हुन्छ सर? केमा केन्द्रित हुनुहुन्छ त्यति बेला ठ्याक्कै सर?
यहाँले भनिहाल्नुभयो, पाणिनि एजुकेसन नेटवर्कको अस्ति शनिबार 1 गते सम्माननीय उपराष्ट्रपतिज्यूबाट एउटा हामीले स्थापना दिवस भनेर मनायौँ। किन भन्दा नेटवर्कलाई हामीले 2074 सालमा इस्ट्याब्लिस गरेको हो। यद्यपि यस अन्तर्गत पाणिनि स्कुल अनि Pentagon Technical College, Cambridge College of Engineering पनि यो संस्थाको एउटा होल्डिङ कम्पनीको रूपमा त्यसलाई इस्ट्याब्लिस गरेको छन्। त्यो मेरो अध्यक्षतामा छ र यसको चाहिँ स्थापना दिवस मनाउने क्रममा व्यस्तता त छँदैछ। अनि डे टु डे एउटा स्कुललाई हामीले चाहिँ एउटा मोडल स्कुलको रूपमा त्यो दुई किसिमले, एउटा त हामीले यो प्राविधिक व्यावसायिक शिक्षा र स्कुल एजुकेसनलाई जोड्न खोजेका छौँ, जसका कारणले विद्यार्थी भाइ बहिनीहरूको मुख मात्रै चल्ने होइन, हात पनि चल्नु पर्यो भन्ने सिप पनि जोड्न खोजेका छौँ। र जीवन उपयोगी शिक्षा भनिसकेपछि ओभरअल पर्सनालिटी, उसको व्यक्तित्व निर्माणमा जुन हाम्रो चाहिँ समृद्ध संस्कार परम्पराका कुराहरू, इभन संस्कृति भाषा पाणिनि यहाँले भन्नुभयो, महर्षि पाणिनिको नाममा हामीले चाहिँ यो नेटवर्कलाई अगाडि बढाइरहेका छौँ भने यो समग्र विषयवस्तुलाई जोडेर कम्प्लिट डे बोर्डिङको रूपमा सेमी रेसिडेन्सियल र रेसिडेन्सियलको रूपमा हामीले चाहिँ यसलाई गरेका छौँ, जसका कारणले अलिकता डे टु डे हाम्रो आफ्नो भित्री सफ्टवेयर भनौँ न, हाम्रो प्रोग्राम करिकुलमलाई कार्यान्वयन गर्ने कुराले पनि व्यस्तता बनाएको छ। र साथसाथै नेसनल प्याप्सनको नयाँ नेतृत्वमा हस्तान्तरण गरिसकेपछि एउटा प्रमुख सल्लाहकारको रूपमा विधानत त्यो व्यवस्था पनि छ र अहिलेको समितिले त्यो सम्मान पनि दिनुभएको छ र केही नीतिगत कुराहरूमा यो समितिलाई सुझाव दिने र आफूले जानेका कुराहरू सेयर गर्ने, मन्त्रालयमा अब उच्च शिक्षा आयोगको म सदस्य भएको नाताले त्यो कन्ट्रिब्युसन गर्ने कुरामा त्यहाँ चाहिँ मेरो कायमै मैले राखेको छु। आफूलाई सकेको सहयोग यो समितिलाई सफल बनाउनुको लागि मेरो भरमग्दुर प्रयास पनि रहन्छ सँगसँगै।
क्रियाशीलतासँगै केन्द्रित हुनुहुन्छ।
हजुर हजुर,
अब सरकै कुरालाई मैले जोड्न चाहेँ। अब पाणिनि स्कुलको स्थापना दिवस सुरु गरिसक्नु भएको छ र केही दिन अगाडि अथवा पुस 1 गते शनिबारको दिन यहाँले उपराष्ट्रपतिको हातबाट उद्घाटन गर्नुभयो।
पूजा हजुर।
अब त्यतातिर पनि फर्क्यौँ सर, कस्तो रह्यो सर, को कसलाई निम्ता गर्नुभएको थियो र स्कुलको उद्देश्यको विषयमा पनि कुराकानी गर्नुहोस्। सरले केही कुराहरू त जोडिसक्नु भएको छ।
अब पहिलो कुरा त अहिले हामीले विद्यालय शिक्षा भनेको कस्तो भन्दाखेरि विशेष गरेर पेप्सी कोला जस्तो व्यवस्थित किसिमको बसाइ छ यहाँ र अलिकता सचेत र सक्षम के अरे बासिन्दाहरू हुनुहुन्छ, विस्तार त्यही किसिमले अगाडि बढिरहेको छ। यो क्रममा एउटा चाहिँ गुणात्मक शिक्षा पाउने जुन उत्कण्ठ अभिलाषा यहाँका बासिन्दाहरूमा छ र त्यसको लागि चाहिँ भनौँ न यहाँले देखिसक्नुभयो ट्राफिक, तपाईँको कोटेश्वरको ट्राफिक, जडीबुटीको यो सबै कारणले जुन ह्यासल बच्चाहरूले फेस गर्ने र डाउन टाउनमा गएर त्यस्ता स्कुलहरू खोज्ने भौतारिने अवस्था छ। यसको मतलब फेरि यहाँ राम्रो गर्न खोजेको राम्रो स्कुलै छैन भन्ने होइन, धेरै साथीहरूले राम्रो पनि गर्ने प्रयास गर्नुभएको छ। तर एउटा विकल्पको रूपमा लगभग हामीले विस्तार गर्दै जाँदा प्राविधिक शिक्षा सिटिइभिटीसँगको हाम्रो एफिलिएसन पनि छ, Pentagon Technical College, Cambridge College of Engineering, र त्यसलाई र स्कुललाई अगाडि बढाउँदै गर्दा अहिले लगभग हामीले 12 रोपनी जग्गामा यो पूर्वाधार विस्तार गरेका छौँ र यसले यहाँका बासिन्दाहरूको जुन उत्कण्ठ अभिलाषा क्वालिटी अफ एजुकेसन पाउने र तपाईँको के त भन्दा समग्रमा यो बियोन्ड the book भन्छौँ नि हामीले, किताबभन्दा बाहिर संसार छ भन्ने कुरा नि, र समग्र एउटा व्यक्तित्व निर्माणको लागि चाहिने आवश्यक एक्स्ट्रा करिकुलर एक्टिभिटिजका कार्यक्रमहरू, तपाईँको स्पोर्ट्सको कुराहरू, समग्र स्पोर्ट्सको कुरा हुन्छ। किन भन्दा स्कुललाई स्पोर्ट्स फ्रेन्डली नबनाइकन व्यक्तित्व विकास हुँदैन। अर्को अब ब्याक टु नेचरकै कुरा गरौँ, विद्यार्थीलाई वास्तवमा ह्युमन ग्रोथ र एजुकेसनको हामीले मर्मलाई बुझ्ने हो भने त्यो प्रकृतिसँगको इन्ट्रेक्सन यो जन्मिँदै हुर्किँदै गरेको मान्छेहरूलाई धेरै आवश्यक हुन्छ। तपाईँ हामी पनि विचार गरौँ, गाउँघरमा नाला खोलामा खेलेका बढेका तपाईँ हामी जति छौँ नि, को एउटा चाहिँ लेभल बनिसकेपछिको व्यक्तित्व र हामी चाहिँ अलिकता भनौँ न एउटा साँगुरो ठाउँमा गरेको मान्छेको व्यक्तित्व यद्यपि नलेजको पढाइको हिसाबले होला, तर के अरे कन्फिडेन्टको लेभल, एक्सपोजरको लेभल अलिक फरक हुन्छ। त्यो भएको हुनाले शिक्षामा प्रकृतिसँग जोड्नुपर्छ, माटोसँग खेलेको हुनु पर्यो, दैनिकी रूपमा भनौँ न तपाईँको नियमित रूपमा माटोसँग तपाईँको चाहिँ इन्ट्रेक्सन, पानीसँग तपाईँको नियमित, अब गर्मी महिनामा त स्विमिङ बालबालिकाको हकमा त्यो किन आवश्यक छ भन्दाखेरि हामीले के एउटा विचार गऱ्यौँ भने उनीहरूको त्यो कन्फिडेन्स, उनीहरूको त्यो एउटा भनौँ न पोजिटिभ भाइब्रेसन, एटिच्युड यसले निर्माण गर्ने हो।
विशेष गरी बालबालिकाको हकमा हुन्छ।
र त्यो भएको हुनाले अहिले हामीले अर्ग्यानिक खेतीको रूपमा थोपा सिँचाइ, शीतल थोपा सिँचाइ भन्ने एउटा प्रविधि ठुलो एउटा चाहिँ अभियान ल्याउनु भएको छ। उहाँसँग हामीले पाणिनीलाई मोडेल बनाउँदैछौँ। म नेसनल प्याब्सनको प्रमुख सल्लाहकार, 2500 स्कुलहरू छन्। यो अभियान अहिले टनेल बनाएर थोपा सिँचाइको गरेर लगभग 150 जना हाम्रा डे बोर्डर्सहरूलाई खुवाउन सक्ने हैसियतको अर्ग्यानिक खेती हामीले गरेका छौँ। यो सफल भयो भने यो मोडल चाहिँ हामी चाहिँ लगभग हाम्रो नेसनल प्याब्सनमा लग्ने हाम्रो अभियान छ। र समग्रमा के भन्दाखेरि यहाँको बासिन्दाहरू, यहाँको अवस्थाअनुसार एउटा चाहिँ नमुना विद्यालयको रूपमा प्राविधिक शिक्षा र व्यावसायिक शिक्षासँग जोडेर हामी जानेर मुलुककै एउटा चाहिँ के त भन्दाखेरि अग्रणी र शैक्षिक गन्तव्यको रूपमा यसलाई विकास गर्ने हाम्रो महत्त्वाकाङ्क्षा भनौँ न छ। र हामीले अहिले के भने यो विषयमा स्कुल जस्तो कुरामा भौतिक पूर्वाधार मात्रै बनाएर हुँदैन, विद्यार्थीहरूलाई तपाईँले के गर्नुभयो भन्ने कुराले पनि गर्छ। र यो 8 महिना त हामीले चलायौँ नि, हाम्रो करिकुलम हामीले डिजाइन गरेको कार्यक्रम किनभने 8:30 बजे हाम्रो नानीहरू स्कुल प्रवेश गर्छन्, उनीहरूको चाहिँ अब कलेजको बिहानैदेखि हुन्छ। स्कुल फर्मल क्लास चाहिँ हाम्रो 8:30 बजे योगाबाट सुरु गरेको तपाईँको 6 बजीसम्म हामी चाहिँ नियमित रूपमा कार्यक्रम गर्छौँ। यहाँ के भने अब भोजनको व्यवस्था सबै विद्यालयमै हुन्छ र विद्यार्थीहरूले जस्तो अब योगाको कुरा गरेँ मैले, योग नियमित रूपमा गर्दाखेरि उनीहरूको मेडिटेसनको चाहिँ एउटा पार्ट आउँछ। त्यो गर्दै जाँदा के हुँदो रहेछ भने अहिलेको हुन त उनीहरूको उमेरै चुलबुले उमेर हो, अलि इन्स्टेबिलिटी पनि होला, तर जब हामीले चाहिँ पढाइमा सिकाइमा तपाईँ केन्द्रीकृत फोकस नभइकन तपाईँले चाहेको खोजेको विषयवस्तुमा पुग्न सक्नुहुन्न। र विद्यार्थीहरूलाई अहिले त्यो योगा गर्दा योग गर्दा प्यासेन्स आउने, कुनै विषयवस्तुमा अलिक गहन रूपमा जानको लागि चाहिँ एउटा मान्छे फोकस हुन सक्ने त्यो विभिन्न विधिहरू होइन, त्यो चाहिँ हामीले गरेका छौँ भने इसिएमा भनौँ न अब जस्तो उदाहरणको लागि तपाईँको भोकलको रियाजको काम हुन्छ डेली होइन। अब त्यो रियाजले के गर्छ त भन्दा सबै त भोकलिस्ट बन्ने होइन नि त, प्रोफेसनल बन्ने त होइन, तर सबैले नियमित रूपमा गर्दा के हुँदो रहेछ भने त भोइसको क्ल्यारिटी हुन्छ। भोइस क्ल्यारिटी हुने भनेको कल्पना गर्नुहोस्, हाम्रा एकदमै अग्रणी नेताहरूको भोइसमा क्ल्यारिटी नभइकन कतिपय मान्छेको हुन्छ नि, तपाईँले भनौँ न 15 र 50 भने के हो भन्ने नै बुझ्न गाह्रो हुन्छ। अहिलेको संसार भनेको कम्युनिकेसनको संसार हो, बच्चाहरूको क्लियर भोइस हुने, मिठास आउने, त्यो कुराहरू पनि तपाईँको यस्ता खालका के अरे अतिरिक्त क्रियाकलापहरू, यस्ता खालका चाहिँ सृजनात्मक कामहरूले जुन चाहिँ किताबमै सबै कुरो हुँदैन, त्योभन्दा बाहिर पनि हामीले खोजी गर्ने र अगाडि बढ्ने त्यो चाहिँ जमर्को गरे हुनाले पाणिनि यो एरियाको एउटा चाहिँ भनौँ न सबैको एउटा चाहिँ भनौँ न आवश्यकतालाई परिपूर्ति गर्ने किसिमले अगाडि बढाएको छ र त्यसको नेतृत्व गरेको छु। मलाई विश्वास छ यसले त्यो फड्को मार्छ।
उद्घाटन समारोह कस्तो रहेछ त्यो कुरा पनि मैले यहाँलाई जोडेँ।
यो वास्तवमा हामीले यो क्षेत्रमा यो हाम्रो उपस्थितिको बारेमा, किन भन्दा मान्छेलाई त विकल्प सहित भन्छ नि, विकल्प दिने हो नि, विकल्प रहित होइन नि। विकल्प छौँ है हामी भन्नको लागि के हो त हाम्रो फरक कुरा भन्ने जनमानसमा जानु पर्थ्यो। हाम्रा नजिकका सरोकारवालाको हिसाबमा जो अहिले सम्बन्धित अभिभावकले मात्रै जानेर भएन, यहाँको सबै जनसमुदाय, यहाँको चाहिँ बासिन्दाहरू, मिडिया, नेसनल लेभलमा पनि अब हामी लिडरसिप लिएर बसेको मान्छेको हिसाबले पनि हामीले गर्ने संस्था कस्तो छ भन्ने कुरा पनि हुन्छ। त्यो हिसाबले चाहिँ एउटा हामीले भनौँ न त्यो जानकारी गराउनु पर्ने भएको हुनाले लगभग यो एरियाको मान्छेहरूलाई हामीले चाहिँ एउटा अनुरोध गरेका थियौँ। लगभग 800-900 हाराहारीमा हाम्रो उपस्थिति रह्यो र यहाँका वरिपरिका स्कुलका फाउन्डर प्रिन्सिपलहरू, लगभग सबै स्कुलका फाउन्डर प्रिन्सिपलहरू आइदिएर सदाशयता देखाउनु भयो। हाम्रो बिचको स्वस्थ प्रतिस्पर्धालाई अगाडि बढाउने एउटा कमिटमेन्ट जस्तो पनि देखियो होइन। र म प्रति लगायत सिङ्गो पाणिनि एजुकेसन नेटवर्क र मेरो टिमप्रति उहाँहरूको आस्था र विश्वास पनि देखियो। यसले गर्दा के त भन्दाखेरि एउटा हामीले असल अभ्यास र असल सुरुवात पनि गऱ्यौँ, उहाँहरूलाई सकेको हामीले सम्मान पनि गऱ्यौँ। त्यस्तै गरेर विभिन्न तह तब्कामा रहेर आफ्नो पेसा व्यवसायबाट राष्ट्रका लागि, समाजका लागि होइन, परिवारका लागि ठुलो योगदान गर्नुहुने सेलिब्रेटीकै रूपमा हुनुहुन्छ। उदाहरणको लागि तपाईँको चाहिँ ट्राफिक पुलिसको म्यानेजमेन्ट हेर्नुहुने महानगरीय ट्राफिक प्रहरीका प्रमुख प्रहरी नायब महानिरीक्षक हाम्रो सर्वेन्द्र शुक्ला, सर्वेन्द्र खनाल, अनि त्यस्तै गरेर शिक्षा मन्त्रालयका प्रवक्ता, उहाँलाई प्राज्ञ भन्नु पनि रुचाइन्छ कर्मचारीभन्दा, डाक्टर हरि लम्साल, त्यस्तै गरी यो कागेश्वरी नगरपालिकाका प्रमुख होइन, लगायत गायक हाम्रो रामहरि शिवाकोटी होइन, लगायतका चाहिँ भनौँ न त्यो कुटुमा कुटु भन्ने गीत छ नि, एकदम पपुलर गीत हो, त्यस्ता ती खालका भनौँ न एउटा लब्ध प्रतिष्ठित र आफ्नो क्षेत्रबाट योगदान गर्नुहुनेहरूलाई हामीले सम्मान गर्ने मौका पनि पायौँ। सम्मान्य उपराष्ट्रपतिलाई हामीले गरेको कुराहरू देखाउनु पनि पायौँ। यहाँहरूले गर्दाखेरि अलिकति फरक ढङ्गको प्रस्तुति हो, उपस्थिति हो भन्ने कुरा हामीले त्यो स्थापना दिवसमा त्यो एउटा अब हामीले हुन त अब बिजनेस भन्दा पनि एउटा हुन्छ नि तपाईँको चाहिँ ब्रान्डिङ गर्ने, त्यो चाहिँ काम हामीले गऱ्यौँ जस्तो लाग्छ र यसलाई निरन्तरता हामी गर्छौँ यसको।
अब पाणिनीले जोड्न चाहेको कुरा र सरले कुरा केही हदसम्म जोडिसक्नु भएको छ। त्यसलाई हेर्दाखेरि आजको शिक्षालाई पाणिनीले कस्तो भूमिका निर्वाह गर्छ? सरहरूले दिनुभएको शिक्षाले आजको शिक्षालाई कसरी केन्द्रीकृत गर्छ सर?
अहिले तपाईँको शिक्षाको विषयमा चर्को बहस अहिले भर्खर म पाठ्यक्रम विकास केन्द्रले आयोजना गरेको नयाँ पाठ्यक्रम कसरी जाने भन्ने विषयको छलफलबाट म आउँदैछु। अहिलेको बहसै के हो त भन्दाखेरि यो समग्र शिक्षा प्रणाली परिणाममुखी भन्दा पनि परीक्षामुखी हो। जाँच दिएर बाहिर ढोकादेखि बाहिर जाँदा के हो त भन्दा जीवनमा, उसको जीवनमा त्यो रिफ्लेक्ट गरेन होला, ग्रेड राम्रो भयो होला होइन, तपाईँको अङ्क राम्रो ल्याएको होला, पोजिसन राम्रो ल्याएको होला, तर व्यवहारमा चाहिँ त्यो देखिएन, बुझिएन भन्ने खालको जुन छ नि भोगाई, त्योभन्दा माथि उठ्नको लागि के त भन्दाखेरि एउटा सिप भन्ने कुरा विभिन्न तहमा चाहिने कुरा त्यो जोड्न जरुरी भयो। अर्को अब जीवन उपयोगी शिक्षा भनिसकेपछि मान्छेको समग्र लाइफ लङ काम लाग्ने विषयवस्तुहरू हामी आर्यघाट पुग्नुभन्दा अगाडिसम्म सुखी दुखी अप्ठ्यारो सप्ठ्यारो होइन, तपाईँ सफल असफल जे हुँदा पनि त मान्छेको सधैँ काम लाग्ने विषयवस्तु हेर्नुभयो भने त उसको संस्कार, उसको बोलीचाली, उसको बेहोरा, हामीले एटिच्युड भन्छौँ होइन, पोजिटिभ भाइब्रेसन होइन, सुख दुःख दिनरात जस्तै त हो जीवनमा, दुःख पनि होला सुख पनि होला, तर त्यो हुँदैमा पनि तपाईँको यस्ता खालका जुन जीवनभरि चाहिने कुराहरू तपाईँसँग भयो भने सम्पत्तिको रूपमा तपाईँको एटिच्युड राम्रो छ, तपाईँको सकारात्मक सोच छ, तपाईँको बोलीचालीदेखि लिएर व्यक्तित्व राम्रो छ, तपाईँले अर्काप्रति एउटा रेस्पेक्ट, त्यो भनौँ न एउटा सद्भाव र सद्भावना छ, तपाईँको संवेदनशीलता छ भने, जिम्मेवारी बोध छ भने तपाईँ असफललाई सफल बनाउन सक्नुहुन्छ कुनै पनि समयमा। त्यो त रिलेटिभ कुरा हो, तर के हो त भन्दा त्यो शिक्षाबाट पाउनुको लागि we habits becomes nature भन्छ नि। तपाईँको एक दिन प्र्याक्टिस गर्नुहुन्छ, दुई दिन प्र्याक्टिस गर्नुहुन्छ, गर्दै गर्दै जाँदा त्यो भोलिको त नेचर भन्छ नि। त्यो कुरा चाहिँ स्कुलिङमा आउने हो कि त्यो कुरा विद्यालयको अभ्यासबाट उसले नानीहरूले त्यो ग्रहण गर्ने हो र त्यसलाई आत्मसात गरेर त्यो ह्याबिट्सलाई नेचर बनाउने हो। अनि त्यो कुरामा जुन हामीले दैनिकी राखेर उनीहरूलाई विभिन्न क्रियाकलापमा इन्भल्भ गराएर जुन गर्छौँ, अहिले खेतीपातीको कुरा गरेँ मैले, उनीहरूलाई पानीमा भन्दा स्विमिङको कुरा गरेँ, त्यस्तै गरेर तपाईँको प्रविधिसँग जोड्ने भनौँ न 8, 9, 10 पढ्नेहरूलाई हाम्रो सिभिलको पनि छ प्रोग्राम, सिभिल इन्जिनियरिङको प्रोग्राम भएको हुनाले बच्चाहरूलाई जस्तो उदाहरणको लागि इलेक्ट्रिसियन र प्लम्बरिङको काम उनीहरूले भनौँ न केही नहाउ जाने भने भोलि प्लम्बरै बन्नुपर्ने, इलेक्ट्रिसियनै बन्नुपर्ने होइन, त्यो त हाउस होल्डमा घरमा दैनिकीमा आइराख्ने समस्या हो। सानो एउटा चाहिँ तपाईँको चाहिँ फ्लसिङ नमिलेर प्लम्बरलाई बोलाउनुपर्छ, तपाईँले जान्नुभयो भने त त्यहाँ यसो नट बोल्ट खोलेर त्यहाँ मिलाउन सक्नुहुने भयो। इलेक्ट्रिसियन सानो कारणले तपाईँको चाहिँ के अरे स्विचको ऊ नमिलेर तपाईँ अन अफ गर्न सकिराख्नुहुन्न, त्यो कुरा चाहिँ गराउन सकिने व्यवहार।
व्यवहार त जीवनमा पनि पास हुनु पर्यो।
त्यस्ता त्यस्ता कुराहरूलाई हामीले जोडेर अगाडि बढाउने भइसकेपछि मलाई के लाग्छ भन्दाखेरि यो अहिले हामीले चाहिँ जुन अभियान गरेका छौँ यो लगभग राष्ट्रकै र एउटा सङ्गठनकै, हाम्रो त व्यावसायिक अभियान छ, हाम्रा 2500 विद्यालयहरू सङ्गठनमा आबद्ध हुनुहुन्छ भनिसकेपछि सबैसँग एउटा सहकार्य गरेर अगाडि बढ्न सकिने भयो। थोपा सिँचाइको त म त्यो प्रस्तावै लग्दैछु होइन, भोलि यो सफल भयो भने प्रत्येक स्कुलमा थोरै एक आना किन नहोस्, आधा आना जग्गा किन नहोस्, धेरै ठुलो पनि चाहिने होइन। अहिलेको कृषि क्रान्तिको हामीले कुरा गऱ्यौँ त थोरैमा होइन तपाईँको धेरै उत्पादन गर्ने र तपाईँको चाहिँ नयाँ टेक्नोलोजीसँग जोड्ने खोइ त प्रयास होइन, त्यो कुरा त अब हामीले पनि त एउटा अभ्यासबाट हामीले ल्याउन सक्ने भयौँ। त्यो चाहिँ के अरे अभियानकै रूपमा लग्नलाई र जनचेतना फैलाएर अगाडि बढ्नको लागि त स्कुल त एउटा ग्रासरुट हो नि त। त्यो किसिमले पनि अब हामीले केही कार्यक्रमहरू यहाँ गरेका छौँ जुन चाहिँ अरूका लागि पनि मोडल हुन सक्छन्।
पाणिनीको अब के योजनाहरू चाहिँ के के रहन्छन् सर?
खासमा पानी एउटा त यहाँलाई भनिहालियो, अब यो जीवन उपयोगी शिक्षाको कुरा गर्दाखेरि कम्प्लिट डे बोर्डिङ सिस्टममा एउटा कम्प्लिट ह्युमन बिङ होइन, स्कुल एजुकेसन पछि जाँदा अल्मलिने नअल्मलिने, आफ्नो एकदम प्रष्ट दिशाबोध भएको महत्त्वाकांक्षी र मुख त चल्ने नै तर हात चल्ने सहितको भनौँ स्किल सहितको एउटा चाहिँ हामीले भनौँ न ह्युमन रिसोर्सेस गर्ने र जो चाहिँ भोलि 11-12 पछि आफ्नो कतै प्राविधिक हिसाबले अगाडि बढ्न चाहँदा पनि उसको लागि मार्ग प्रशस्त हुने र उसले युनिभर्सिटी प्रोग्राममा जानु पर्यो भने पनि उसको लागि धरातल बलियो हुने एउटा त्यो पार्ट भइहाल्यो। अर्को हामीले पोलिटेक्निकल इन्स्टिच्युट जहाँ चाहिँ तपाईँको विभिन्न तहमा तपाईँको चाहिँ अहिले जस्तो सिटिइभिटीसँग हामीले चाहिँ सब इन्जिनियरको प्रोग्राम चलाइरहेछौँ होइन, डिप्लोमा इन सर्वे र सिभिलको हाम्रो प्रोग्राम छ। त्यस्तै गरेर तपाईँको चाहिँ युनिभर्सिटीसँग हाम्रो कुरा भइरहेको छ जुन चाहिँ बिएमईमा पनि हामी जाने भनेपछि एउटा polytechnical institute Panini education network अन्तर्गत, अर्को तपाईँको चाहिँ डे बोर्डिङ सिस्टममा अर्को स्कुल भनेर यो दुईवटा प्राविधिक गृहलाई हामीले चाहिँ सँगसँगै लग्ने हाम्रो चाहिँ एकदम भनौँ न योजना र हाम्रो भनौँ न कार्यक्रम अगाडि बढेको छ त्यो अनुसार।
अब अलिकति विषय अन्तर गरौँ सर। अब देशमा चुनाव सकिएको छ र सँगै परिणाम पनि आइसकेको छ। यद्यपि हामीले विभिन्न दलहरूको घोषणापत्र पनि पढ्यौँ, सुन्यौँ, हेऱ्यौँ। अब यसलाई सरसर्ती हेर्दाखेरि आजको शिक्षालाई ती घोषणापत्रले कतिको सम्बोधन गरेको पाउनुभयो अथवा के महसुस गर्नुभयो सरले?
अब यस्तो छ, राजनीति वास्तवमा केन्द्र भागमा नै रहन्छ। देशको परिवर्तन अब यसलाई संस्थागत गर्ने कुरा अहिले धेरै ठुलो उत्साहका साथ होइन मुलुकमा स्थानीय अनि प्रादेशिक सङ्घको निर्वाचन भएको छ र पछिल्लो चरणमा यो परिणाम आइसकेपछि अब चाहिँ मुलुकमा स्थायित्व होला भन्ने खालको छ र यसको संस्थागत तपाईँको विकास गर्नको लागि चाहिँ यो संरचना आवश्यकता थियो र त्यो अनुसार जनताको सहभागिता पनि भयो। अहिले त्यो आइसकेपछि अब यसको कार्यान्वयनमा जानुपर्छ। अवश्य पनि राजनीतिक एक टर्मको लागि एउटा सरकारको लागि गरेको हो भने त धेरै चर्का कुरा पनि गर्न सकिन्छ, तर अब दीर्घकालीन रूपमा इतिहास बोकेका पार्टीहरूले एउटा कमिटमेन्ट गरेर आइसकेपछि उहाँहरूले आफ्नो घोषणापत्रलाई घोषणापत्रकै रूपमा सीमित राख्नु त्यो फेरि मुलुकका लागि दुर्भाग्यपूर्ण हुन्छ र कम्तीमा त्यसमा अमल गर्ने, बोलेका कुराहरू गर्न सक्ने कुरा बोल्ने र त्यसलाई गर्ने, थोरै बोल्ने तर त्यसलाई कार्यान्वयनमा ल्याउने भएपछि अनि तपाईँको चाहिँ के त भन्दा राजनीतिक पार्टीप्रति आस्था बढ्दै जान्छ। अहिले चाहिँ आस्था गुमेको अवस्था छ, किन भन्दा यो सङ्क्रमणकालीन अवस्थामा यो या त्यो बाहनामा हामीले जनतालाई दिनुपर्ने आधारभूत कुराहरू राज्य व्यवस्थाले अथवा चाहिँ भनौँ सरकारले दिनु नसकेको अवस्था छ होइन। यद्यपि यो बिचमा गर्दा हुन्छ भन्ने कुराहरू पनि छन् होइन। अब ट्राफिक म्यानेजमेन्टमा मापसेको कुरा कार्यान्वयनमा आयो, लोड सेडिङ हाम्रो दैनिकी बनिसकेको थियो होइन। कुलमानजी घिसिङजी आइसकेपछि लोड सेडिङको सूची म दिनै चाहन्न भनेर उहाँले चाहिँ अभियान सुरु गर्नुभयो। अहिले हामी लोड सेडिङ थियो र भन्ने अवस्थामा पुग्न पुग्न लागेको अवस्था छ। भन्दाखेरि के त भन्दा अब गरेको आफूले घोषणा गरेको बोलेको कुरामा कटिबद्ध हुनुपर्छ जस्तो लाग्छ। त्यो गर्दै गर्दा के हो त भने यो सबैभन्दा ठुलो चुनौती भनेको समावेशिताको हो। असल अभ्यास र परिणाम दिने कुरा के छ त समाजमा? अहिले अब प्राइभेट स्कुल छन्, सरकारी स्कुल छन्। सरकारी अब स्कुल भन्नासाथ सामुदायिक स्कुल जो भन्छौँ सरकारी अनुदानबाट सञ्चालित छन्। अहिले अभिभावकसँग शुल्क लिएर तपाईँको चाहिँ संस्थागत विद्यालय सञ्चालनमा छन्। यो भित्र तपाईँको चाहिँ समुदाय के अरे राज्यको परिभाषा भनेको त्यो तपाईँको अनुदान प्राप्त विद्यालय मात्रै हाम्रो जिम्मेवारी हो भनेर गयो भने अहिलेको आधुनिक राज्यको कसरी व्याख्या हुन्छ? किनभने तपाईँको नेपाली स्वदेशी पुँजी स्वदेशी लगानीबाट संस्थागत विद्यालयहरू यत्रो विस्तार भएको छ र कतिपय सन्दर्भमा असल अभ्यासको रूपमा अभिभावकको वास्तवमै विश्वास जितेको छ। यो कुराबाट पनि सिकेर अधिकांश भनेको भनौँ न अहिलेको एसएसडिपीकै रिपोर्टमा 80% त तपाईँको सामुदायिक विद्यालय छन्, त्यहाँ पनि लागू गराउन सक्यो भने मूलधारको शिक्षामा पनि सुधार आउन सक्छ। हामीले कहाँ कताको तपाईँको उदाहरण दिएर रेफरेन्स दिएर त सुधार गर्नुपर्ने अवस्था आउँछ भने आफ्नै देशको नागरिकले चलाएर सफलता प्राप्त गरेको कुरालाई पनि हामीले ओझेलमा पार्न खोज्यौँ भने त समाज जाने त सफल कथाले हो। समाज जाने भनेको त जसले रिजल्ट दिन्छ त्यसमा जाने हो। त्यो हिसाबले एउटा चाहिँ के त भन्दा राजनीतिक पार्टीहरूले नाराको रूपमा भन्दा पनि अबको एजेन्डा आर्थिक समृद्धि र तपाईँको के त भन्दाखेरि देशको विकास हो। त्यो केमा छ त भन्दा सबै जनताहरूले एकजुट भएर अगाडि बढ्नुपर्ने र जो जहाँ हुनुहुन्छ त्यो तहबाट एउटा के त भन्दाखेरि आर्थिक समृद्धिको लागि कन्ट्रिब्युट गर्नुपर्ने कुरा हो र शिक्षाले त्यो कुराको काँध थेक्ने हो, शिक्षाले त्यसलाई सोल्जर गर्ने हो। अनि शिक्षा बलियो बनाउनुको लागि यत्रो चाहिँ ओगटेको प्राइभेट स्कुलको उपस्थितिलाई होइन एउटा चाहिँ सकारात्मक ढङ्गले लिएर अगाडि बढेको खण्डमा राजनीतिक पार्टीहरूले के त भन्दा उही नाराको लागि नारा, तपाईँको अभियान के भन्ने नि तपाईँको भनौँ न चर्को कुरा गर्ने क्रान्तिकारी भन्नु क्रान्तिकारिताको नाममा तपाईँको असल अभ्यासलाई इग्नोर गर्ने होइन, राम्रो गरेको कुरालाई उयो भन्छ नि, तपाईँको सुनको अन्डा फुलाउने उसलाई कुखुरालाई तपाईँको चाहिँ मार्ने भने जस्तो गऱ्यो भने त्यो चाहिँ त्यति प्रत्युत्पादक हुन्छ जस्तो लाग्छ। र विश्वास गरौँ, अब पार्टीहरूले पनि धेरै झेलिसकेका छन्, देखिसकेका छन्। अबको अवस्था चाहिँ सबलाई मिलाएर एउटा आफ्नो प्रतिबद्धता अनुसार अगाडि बढ्नुहुनेछ र हामी सबैले सहयोग गर्ने एउटा प्रतिबद्धता जाहेर गर्नुपर्छ।
अब सर लामो समयदेखि शिक्षा क्षेत्रमै केन्द्रित रहनु भएको छ र समग्र शैक्षिक हकहितका लागि सर लागिरहनु भएको छ। अब यसलाई सरस्वती हेर्दाखेरि अबको आजको शिक्षालाई ठ्याक्कै सम्बोधन गर्न अथवा आजको निजी विद्यालयहरूलाई ठ्याक्कै ती कुराहरूलाई केन्द्रीकृत गरेर भोलिका शिक्षाहरूको लागि एउटा सहज भूमिका खेल्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ सरलाई, सरको विचारमा?
अब मैले देखेको शिक्षाको विविधता छ शिक्षाभित्र, त्यसमा पनि अहिले व्यवस्थापनको हिसाबले तपाईँको निजी शिक्षा र तपाईँको सार्वजनिक शिक्षा भनेर छ। अब यो यथार्थलाई अगाडि बढाउनको लागि फेरि संविधानमा तपाईँको आधारभूत शिक्षा निःशुल्क र अनिवार्य, माध्यमिक निःशुल्क भनेको छ। अब यो कुराको कार्यान्वयन गर्ने भनेको कुरा त अब त ऐन कानुनहरू बन्दै जानु पर्यो। र कुरा के हो त भन्दा राज्यले अहिले लगानी गरेकै हिसाबमा हेर्दा ठुलो तह तब्का विद्यालय शिक्षाबाट बाहिर छ र त्यसमा पनि लगभग अब ठुलो अंशलाई आफैले तिरेर पढाउने भनौँ न सरकारी एक रुपियाँ पनि लगानी नभइकन चलेको संरचना छ। अब यो नहुँदा हुँदा पनि त तपाईँको चोइस त थियो नि त, हिजो इन्डिया गएर पढ्थ्यो होला, अन्त पढ्थे, अहिले त्यो पक्षलाई रोक्ने प्राइभेट स्कुल्सहरू छन् भनिसकेपछि राज्यले आफ्नो संविधानमा जुन किटानी व्यवस्थाको रूपमा आएको फन्डामेन्टल राइट्स छ त्यसलाई पनि कार्यान्वयन गर्नको लागि आफ्नो लगानी बढाउँदै सबैलाई स्कुलसम्मको पहुँचमा पुरा गर्ने र साथसाथै संस्थागत विद्यालय पनि एउटै भनौँ न पार्टको एउटा अङ्ग भएको हुनाले यसलाई पनि सँगसँगै लग्ने, जसले गर्दा समझदारी साझेदारी भन्छौँ नि, साझेदारी विकास गरेर यो संसारकै मोडल हो। अब त्यसमा चाहिँ अब त प्राइभेट स्कुल्सहरूले एउटा एक्सपर्टिज बनाइसकेका छन्, यो त राष्ट्रिय सम्पत्तिको रूपमा छ नि त, यसलाई सदुपयोग गर्न सक्यो भने तपाईँको के त भन्दा बाँकी रहेको जुन 80% सार्वजनिक शिक्षा छ र जुन स्कुलको अनुहारै नदेख्ने जुन 5-10% बालबालिकाहरू छन् र यत्रो ड्रप आउट हुने जुन चाहिँ भनौँ न त एक क्लासमा भर्ना भएको 15 लाखले भर्ना भए तपाईँको 3-4-5 लाखले मात्रै 10 क्लास जाँच दिने, 10-12 लाख कता हराए होइन। अब यो ड्रप आउटहरू यो सबै हेर्दाखेरि के भन्दाखेरि सरकारले अझै लगानी बढाएर आफ्नो चाहिँ के त भन्दा कमिटमेन्ट पुरा गरेर संविधानमा भएको व्यवस्थालाई परिपूर्ति गर्दै जाने र सक्दासम्म त म त के पनि भन्न चाहन्छु भने इभन अब प्राइभेट स्कुलमा पढेका नेपाली नागरिक नै हुन्, उनीहरूको खर्च पनि जो गरिदिने हो भने त झन् सुनमा सुगन्ध भयो। किन भन्दा यहाँ पैसा धेरै भएर एकदम तपाईँको चाहिँ एकदम खुसीका साथ त्यस्तो त होइन नि त, त्यो त क्वालिटी एजुकेसन इन्स्योर्ड भएपछि नै प्राइभेट स्कुलमा आएको हो। खर्चै गरेर भए पनि पढाइ त कम्प्रोमाइज गर्नुहुन्न भनेर नै अभिभावकले गरे हुन्। भोलि सरकारले त्यो ग्यारेन्टी गरिदिन्छ भने त त्यसमा त आपत्ति अभिभावकलाई हुन्छ जस्तो मलाई लाग्दैन। र प्राइभेट स्कुलमा पनि त संसारमा छन् नि त, प्राइभेट स्कुल भइकन पनि अनुदान हुन्छ, सरकारी अनुदानमा चल्या हुन्छ, टाउको गरेर शुल्क तिर्ने कुरो हुन्छ, सरकारले खर्च बेहोर्नुहुन्छ, खर्च कसले बेहोर्ने भन्ने कुरा नै आयो। संविधानमा भएको व्यवस्था त त्यो न हो, सरकारले बेहोर्ने भने हो, निःशुल्क त होइन नि, फेरि त्यो जनताकै पैसा हो नि त्यो त। अब यो कुरालाई एउटा सही व्याख्या र सही नीति बनाएर तपाईँको चाहिँ के भने सबैको साझेदारीलाई एउटा पब्लिक प्राइभेट पार्टनरसिपलाई अगाडि बढाएको खण्डमा प्राइभेट स्कुलले अझ राम्रो गर्न सक्छन्, देश विकासको लागि, शिक्षा विकासको लागि ठुलो कन्ट्रिब्युसन हुनसक्छ जस्तो मलाई लाग्छ।
अब सर एनप्याप्सनको प्रमुख सल्लाहकार र सँगै निवर्तमान अध्यक्ष हुनुहुन्छ र छैटौँ महाधिवेशनबाट नयाँ कार्य समिति आइसकेको छ। अबका दिनहरूमा कर्णबहादुर शाहीको एनप्याप्सनमा भूमिका के रहन्छ, धेरैको लागि चासोको केन्द्र हुनसक्छ सर?
मेरो भूमिका त मैले निर्धारण गर्नु त्यति उपयुक्त हुँदैन। म हिजो महासचिव हुँदा, सल्लाहकार हुँदा र प्रमुख सल्लाहकार, अब भनौँ न प्रमुख सल्लाहकारको त रोल हेर्नै बाँकी छ। अध्यक्ष हुँदाखेरि मैले आफ्नो तहबाट गर्नुपर्ने अध्यक्षको भूमिकामा म गरिसकेको कुरा हो त्यो। मैले आफूले आफैको वर्णन गर्नु त्यो चाहिँ के भने त्यति उपयुक्त पनि हुँदैन। र महाधिवेशन भइसकेपछि नयाँ कार्य समिति आएपछि यसलाई सफल बनाउने मेरो दायित्व हो।
किन भन्दा यसको एउटा लिगासी पनि हुन्छ र अहिलेको शिक्षा सम्बन्धी नीतिको बारेमा देशमै भनौँ न संविधान त कानुन नियमहरू बनिराख्ने र पोलिसीगत कुराहरूदेखि लिएर तपाईँको संरचनाहरूलाई अगाडि बढाउनु पर्ने भएको हुनाले अब सातवटै प्रदेशको निर्वाचन हामीले गरायौँ, सबै हामीले चाहिँ संरचना बनाउँछ। अब स्थानीय तहमा विद्यालय शिक्षा गएको हुनाले त्यहाँ संरचना बनाउनु पर्ने आवश्यकता छ। यो कुरामा यो समितिलाई अगाडि बढाउँदै मैले चाहिँ के देखेको भने यसलाई सफल बनाउने भनेको सबैको सफलता हो। पद भने त गौण कुरा हो कि होइन, तपाईँको भन्छ नि कर्म गर्नु फलको आश नगर्नु भने जस्तो। तपाईँको के त भन्दाखेरि मलाई अहिले पनि म नेसनल प्याप्सनको अब अध्यक्षज्यूले भन्नुभयो यहाँ कन्ट्रिब्युसन गर्नु पऱ्यो, म आफूलाई चाहिँ हिजो पनि सिपाही हो, आज पनि सिपाही हो, भोलि पनि म सिपाही रहन्छु होइन। म पदकै लागि म अध्यक्ष बन्छु भनेर गरेको भए म सधैँ अध्यक्ष कहिले पनि बन्न सक्थेन होला। म महासचिव हुँदा होस्, सचिव हुँदा होस् अथवा सल्लाहकार हुँदा होस् होइन, मैले चाहिँ के त भन्दा नेसनल प्याप्सनलाई अनकन्डिसनल होइन सङ्गठनको लागि सङ्गठन यो अपरिहार्य हो, स्कुल पछिको प्रायोरिटीमा आउनुपर्छ भनेर लागेको हुनाले साथीहरूले विश्वास गरेर अध्यक्ष बनाउनु भयो। प्रतिकूल अवस्थामा पनि म अध्यक्ष भएँ। अनि अब अहिले प्रमुख सल्लाहकार भइसकेपछि त्यो समितिले सङ्गठनले चाहेको खण्डमा कुनै पनि भूमिकामा अगाडि बढ्नुपर्नेमा मलाई त्यो प्रोटोकल देखाएर होइन, हिजो म अध्यक्ष थिएँ मलाई मान चाहिन्छ सान चाहिन्छ भन्ने किसिमबाट भन्दा पनि काममा विश्वास गर्ने भएको हुनाले म त्यसको लागि तयार छु। भोलि कुनै पनि ठाउँमा रहेर मेरो कन्ट्रिब्युसनको अपेक्षा गरियो भने म पछि हट्छु जस्तो लाग्दैन। किन भन्दा व्यावसायिक हिसाबले पनि एउटा फ्लेभर दिएर म अगाडि बढिरहेको छु भनेपछि यो उदाहरणीय शैक्षिक संस्थाको रूपमा पनि हुन्छ होइन, नेसनल प्याप्सनकै लागि पनि गर्व हुने शैक्षिक संस्था पाणिनि एजुकेसन नेटवर्क हुन्छ र यसलाई लिड गर्ने कुरामा पनि पछि हट्नुपर्छ जस्तो मलाई लाग्दैन। तर अब त्यो भनेर संस्थाको जुन डाइनामिक्स छ नि तपाईँको चाहिँ आवधिक निर्वाचन होइन, हस्तान्तरण गर्ने यो जुन मैले गरेँ नि सहज रूपमा, त्यो प्रक्रिया पनि अगाडि बढ्नुपर्छ, जसले गर्दा एउटा डाइनामिक संस्था हामीले चाहिँ बनाउँछौँ, त्यो डाइनामिजमलाई रेस्पेक्ट गर्छौँ जस्तो लाग्छ मलाई। त्यसमा म कटिबद्ध छु।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अब यो केटिएम खबर सँग म धेरै चरण छ के अरे इन्ट्रेक्सनमा छु। अब यो श्याम सरको नेतृत्वमा भएको यो केटिएम खबर अनलाइन खबर, जसमा चाहिँ तपाईँको यो के भन्छ भिडियो सहितको तपाईँहरूको चाहिँ यो जुन प्रसारण र विशेष गरेर शिक्षामा तपाईँहरूले धेरै ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ जस्तो लाग्छ। किनभने नत्र प्राइभेटली म्यानेज्ड स्कुलहरूको बारेमा मिडियाले त्यति ठुलो तपाईँको स्पेस दिएको जस्तो लाग्दैन। तर तपाईँले यसलाई नै विषयवस्तु बनाएर एउटा भनौँ न प्राइभेट स्कुल्सहरूले गरेका असल अभ्यासहरू जनमानसमा ल्याइदिनु भएको छ। वास्तवमै हाम्रो अभियानलाई, व्यावसायिक अभियानलाई तपाईँको कारणले धेरै सफल भएको छ। तपाईँप्रति आभार पनि प्रकट गर्छु र तपाईँहरूको यो जुन डाइनामिक लिडरसिप छ, मिडिया नै वास्तवमा अहिले संसारको क्याच हो होइन। आइसिटी भन्छौँ नि, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, अहिले अब जन जनमा जाने एउटा माध्यम पनि हो र यसरी तपाईँले गतिशील बनाएर एउटा भनौँ न सुविधा सम्पन्न एउटा चाहिँ अनलाइनको रूपमा अगाडि बढाउनु भएको छ। आगामी दिनमा यो देशकै एउटा अग्रणी केटिएम खबर बनोस्, यो मेरो चाहिँ ठुलो शुभकामना छ। र सरको यो पोजिटिभ भाइब्रेसन र तपाईँको सिङ्गो टिमप्रति म पाणिनि एजुकेसन नेटवर्कको तर्फबाट नेसनल प्याप्सनको सल्लाहकारको हिसाबले पनि म चाहिँ पुनः आभार प्रकट गर्छु र यो स्पिडलाई कायम राख्नु होला। धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you sir, thank you very much.
र केटिएम खबर डट कम यहाँहरू हेर्दै हुनुहुन्छ र आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सनका प्रमुख सल्लाहकार एवं निवर्तमान अध्यक्ष र पाणिनि एजुकेसन नेटवर्कका फाउन्डर प्रिन्सिपल समेत रहनुभएको थियो कर्ण बहादुर शाही सरसँग। र केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म कार्यक्रम प्रस्तुता श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।